हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तको गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार। हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार। हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार। हे कृष्ण तिमी यो बाटो आउनु, त्यो बाटो नजानु। हे कृष्ण तिमी यो बाटो आउनु, त्यो बाटो नजानु। हातको बंसी मनपर्छ साह्रै, हातको बंसी मनपर्छ साह्रै। हे कृष्ण तिमी नै पालनहार, हे कृष्ण तिमी नै पालनहार। हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार। हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार। बिन्ती गरेका छु, चाहिँदैन मलाई धन सम्पत्ति, चाहिँदैन मलाई धन सम्पत्ति। हे कृष्ण तिमी नै जगत हार, हे कृष्ण तिमी नै जगत हार। हे कृष्ण प्यारा जगत सारा, हे कृष्ण प्यारा जगत सारा, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार, भक्तलाई गरिदेऊ उद्धार।
सम्बन्धी यस्ता क्रियाकलापहरू टोल टोलमा, वडा वडामा यसै गरिकन वृद्धि हुँदै जाओस् र सबैले चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी विभिन्न कुराहरूको जानकारी प्राप्त होस्। कतिपय कुरा थाहा हुँदैन, प्रक्रियाबारे थाहा हुँदैन, यस्ता कुराहरू, कानुनी कुराहरू पनि हामीले यो मासिक सहयोग अभियानमा ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था के के छ त, सरकारले के के व्यवस्था गरेको रहेछ, कसैले दुःख पाएको छ भने त्यसको प्रक्रिया उपचार गर्ने कहाँ हो, कहाँ गएर उजुरी गर्ने, कसरी त्यसको चाहिँ समाधान हुन्छ भन्ने कुरा पनि हामीले यस्ता कार्यक्रमहरूमा जानकारी गराइदिनुपर्छ भन्ने मलाई लागेको छ। अब आगामी दिनमा यस्तो त्यो क्रियाकलाप होला भन्ने म आशा गरेको छु। हामी खालि आफ्नो लागि मात्रै सोच्छौँ, खालि बुढाबुढीको लागि मात्रै सोच्छौँ, तर हाम्रो बुढाबुढीको बुढेसकाल, वृद्धावस्थाको जीवन हामी आफैले कसरी सपार्ने, कसरी राम्रो बनाउने, हाम्रो वृद्धावस्था कसरी राम्रो हुनेछ भन्ने कुरा हामीले पनि विचार गर्नुपर्छ। म धेरै कुरा भन्दिनँ। पारिवारिक सुख शान्ति नै ज्येष्ठ नागरिकहरूको वृद्धावस्थाको चाहिँ सफलता हो भन्ने मलाई लाग्छ। त्यसको लागि हामी ज्येष्ठ नागरिक उमेर भएका वृद्ध वृद्धाले अरू केही गर्नु पर्दैन। बुहारीलाई छोरी मान्नुहोस्, छोरी जस्तो व्यवहार गरिदिनुहोस्, तपाईँको बुढेसकाल यसै सुखमय हुनेछ, आनन्दित हुनेछ भन्ने म विचार राख्दै आज मलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद दिन्छु। धन्यवाद।